जति पनि हुम्लीवासी भोटरहरू हुनुहुन्छ नि, यदि तपाईहरूले आफ्नो भोट रक्सी, मासु, भात र पैसामा बिक्री गर्नुभयो भने त्यसको पाप तपाईहरूलाई अवश्य लाग्नेछ। कसको पाप लाग्नेछ भने यिनी बालबालिकाको पाप लाग्नेछ, जो आजसम्म राम्रो शिक्षा पाउन सकेका छैनन्। यही बालबालिका नै भोलि हुम्लाका भविष्यका कर्णधार हुन्। यही बालबालिकाले नै देश बनाउने हुन्। यदि अझै पनि तपाईहरूले आफ्नो भोट बिक्री गर्नुभयो भने फेरि पनि यिनै बालबालिकाको पाप लाग्नेछ। यदि हामीले राम्रो उम्मेदवार छान्न सक्यौँ भने, यदि शिक्षामा परिवर्तन ल्याउन सक्यौँ भने, यदि यिनै बालबालिकालाई राम्रो शिक्षा दिन सक्यौँ भने हुम्लाको भविष्य बदलिन सक्छ। आजसम्म हामीले सही नेतृत्व चयन गर्न सकेनौँ, यो पीडाको कुरा हो। त्यही कारणले हुम्ला पछाडि परेको हो। हुम्ला आफै पछाडि परेको होइन। पछाडि पर्नको मुख्य कारण नै हामी हुम्ली जनताको हो। हुम्ला पछाडि पर्नुको जिम्मेवारी केवल नेताहरूलाई मात्र होइन, हामी मतदाताहरूको हातमा पनि छ। कसैले यदि तपाईँको भोट किन्न खोज्छ भने एकछिन सोच्नुहोला, त्यो मान्छेले साँच्चै नै हुम्लालाई बनाउला त? पक्कै पनि बनाउँदैन। ऊ आफू बन्न, सत्ता पाउन र आफूले खर्च गरेको पैसा 100% ब्याजसहित असुल गर्न सांसद भएको हो। यस्ता मान्छेहरू हाम्रो हुम्ला र गरिब बालबालिकाको भविष्यका लागि सांसद बनेका होइनन्। त्यसैले फेरि पनि भन्छु, यदि तपाईँले आफ्नो भोट बिक्री गर्नुभयो भने तपाईँलाई भोट बिक्री गरेको केही पैसा आउन सक्छ, मासु भात र रक्सी खान पाउनुहोला, तर त्यो क्षणिक फाइदाले तपाईँलाई अवश्य पनि पाप लाग्नेछ। यी बालबालिकाको पाप लाग्नेछ, हुम्ली गरिब जनताको पाप लाग्नेछ, किनकि त्यो पाप हुम्लाको माटोका ती निमुखा गरिबी र भविष्यका कर्णधार बन्न सक्ने बालबालिकाको पाप हो। त्यसैले अबदेखि भोट बिक्री गर्ने, आफू बिक्री हुने काम बन्द गर्नुहोस्। हुम्लाको भविष्य केही पैसामा नबेच्नुहोस्। सचेत नागरिक बन्ने कोसिस गर्नुहोस्। नेताहरूलाई मात्र दोष दिनुभन्दा पहिला आफू पनि सुध्रिने कोसिस गर्नुहोस्। आफै सुध्रिनु र आफैले हुम्ला बनाउने कसरतमा लाग्नु नै अबको आवश्यकता हो। हस्त नमस्ते, जय हुम्ला, जय देश।